कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि एवं प्रदेश सभा सदस्य माननीय रोशनबहादुर गाहाज्यू, विशिष्ट अतिथि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत मञ्चमासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्चमासीन अन्य अतिथिज्यूहरू, हाम्रा गाउँपालिकाका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यस भव्य र सभ्य 43औं राष्ट्रिय मगर एकता दिवस सुसम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण मगर समुदाय र अन्य समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त मलाई यस कार्यक्रममा अतिथिको रूपमा निम्तो गरेर यस कार्यक्रममा उभिने मौका प्रदान गर्नुभएकोमा म आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सम्पन्न हुन गइरहेको नेपालभरि नै यो राष्ट्रिय मगर दिवस, 43औं राष्ट्रिय मगर दिवस कार्यक्रम भव्य र सभ्यताका साथ सुसम्पन्न होस् भन्ने म सर्वप्रथम मेरो तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी बुलिङटार गाउँपालिकाको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यस अवसरमा सम्पूर्ण मगर समुदायमा रहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एकता दिवस साँच्चीकै हामी बीचमा पनि एकता कायम रहिरहोस् र मगर समुदाय र अन्य समुदायका बीचमा पनि एकताको भावना सदैव रहिरहोस् भन्ने शुभकामना र कामना समेत गर्न चाहन्छु। र आजको यस कार्यक्रमले मगर समुदायको वास्तविकता, हाम्रो मौलिक पहिचान, मौलिक संस्कृति यो कहिले पनि हराउनु भएन। यो हाम्रो पहिचान हो। हामी हाम्रो नेपाल आदिवासी जनजाति विभिन्न जात जाति, भाषा भाषी, वेशभूषाले सजिएको एउटा सुन्दर देश हो। त्यसमध्ये लाखौंको सङ्ख्यामा मगर दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा रहेका छन्। नेपालबाट रोजगारीको सिलसिलामा विदेशमा पनि धेरै मगर समुदायका सदस्यहरू हुनुहुन्छ। म एकमुष्ट सबै नेपाली मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यस सुअवसरमा सबैको सुस्वास्थ्य एवं दीर्घायु र सफल भविष्यको कामनाको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा यस्ता दिवसले हाम्रो मौलिकता, हाम्रो मगरको हिजोदेखिको चलिआएको पहिचान के हो भन्ने कुराहरू कहिले पनि नमेटियोस् र यसतर्फ स्थानीय हाम्रो तह, वडा कार्यालयहरू, वडा तहहरू र विभिन्न सङ्घ संस्थाहरूले सित पनि समन्वय गरेर हाम्रो बुलिङटार गाउँपालिका स्तरीय मगर उत्थान अर्थात् मगरहरूको जनजातिगत जुन समिति छ यसले समन्वय गर्न सकोस् र हातमा हात काँधमा काँध लगाएर विकास निर्माणमा सबैको साथ लिएर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने शुभकामना सहित म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।